गाह्रो छ कन्डिसन हिउँमा बहुत। अब गाडी नचढ्ने भएर गाडीमा चैन लगाएर हिँड्नुपर्ने कन्डिसन देखिरहेछ। हाम्रो दाइ गाडीमा चैन लगाउँदै हुनुहुन्छ, देखिसक्नु भएको छ गाइस। ल कस्तो रहेछ यहाँको अब भनेपछि तपाईँले यत्तिकै पनि देख्न सक्नुहुनेछ। हुन्छ मलाई चाहिँ हजुर
नमस्कार, म विष्णु प्रधान। चरीकोटमा चाहिँ लगभग चरीकोट कुरीमा चाहिँ गाडी चलाएको लगभग 9-10 वर्ष भए। कालिन्चोकको महिमा अब यो छुट्टै महिमा छ कि कालिन्चोकमा। हिउँ मान्छेले हिउँ हेर्नलाई हिमालमा पुग्नु पर्थ्यो, हेलिकप्टर चढेर जानु पर्थ्यो, स्विजरल्यान्ड जान्थे भिसा लगाएर होइन।
हजुर एकदमै
तर यहाँ चाहिँ आउनुहोस्, दोलखामा आउनुहोस्, तपाईँहरूलाई हिउँ खेल्नको लागि एकदम खुल्ला रूपले मजाले आनन्दले हिउँ खेल्ने, चिप्लिटी खेल्ने र कालिन्चोक भगवती दर्शन
यति कालिन्चोक भगवतीको
तपाईँहरूले त्यो पाउनुहुन्छ।
एकदम एकदम। अनि अरू तपाईँको जन्मघर पनि यतै हो होइन?
दोलखा जिल्लाको यहाँ मेरो चरीकोटै हो।
जन्मघर पनि यतै हो।
अब बलेरो म बलेरो साहु पनि हो, चालक पनि हो, सेवा दिइरहेको छु भगवान्को मन्दिरमा आउने मान्छेहरूलाई एकदमै मैले सेवामूलक कार्यक्रम कार्य गरेको छु।
हजुर एकदम एकदम एकदम
त्यहाँभन्दा चाहिँ अब के भन्नु त, कुरीमा बस्नलाई यस्तै जाडो छ। अब अहिले पनि हिउँ पर्ने पर्ने भइरहेछ। यो हिउँ चाहिँ पर्सि 23 गतेसम्म पर्ने कुरो भएको छ।
एकदम एकदम
अब तपाईँहरू आउनु भएको छ, खुसी लाग्यो। तपाईँहरूलाई कस्तो लागिरहेको छ त्यो? अब
एकदम हामीलाई चाहिँ एकदम राम्रो छ दाइ, तपाईँले एकदम राम्रो यात्रा गराइराख्नु भएको छ होइन? एकदमै हामी
चेन लगाइ लगाइ भए पनि हजुरहरूलाई उकालेर ल्याएछ। यी हाम्रो हालत यस्तो छ, चिसो छ,
एकदम चेन लगाएर यस्तो अब तुसारोमा यस्तो ठाडोमा दाइले चाहिँ एकदमै
हिउँमा हजुरहरूलाई सेवा दिएको छु। सेवा दिएकोमा मलाई गर्व छ, हजुरलाई झन् त्यतिकै गर्व होला।
एकदमै एकदम हामी त एकदमै भेरी भेरी धन्यवाद होइन दाइ, धन्यवाद पनि पर्सनली रूपमा धन्यवाद दिउँला।
यो चाहिँ तपाईँको यो हिउँ नै हिउँ छ त टन्नै। यो हिउँ चाहिँ जो पायो उसले छुन पाउँदैन।
हो
यहाँ अब घुम्न आउनेहरूले छुने, न त दोलखालीले मात्रै छुने।
एकदम ल धन्यवाद दाइ है।
ल हस्, बाई।
हस् ल ल गाई।
जाने हामी
Oh, this is Kalinchowk! Kalinchowk, this is Kalinchowk!
हाम्रो आइरहेछ त। यहाँबाट उता जाने हो हामी देशको उतापट्टि बजार छ। यहाँबाट यो डाँडोको उतापट्टि
मैले गरेको देख्नु न।
यहाँ अब हिँड्दै जाने हामी।
Oh, so beautiful!
मजा आयो।
Oh, so beautiful! Very amazing! नेपालले उपनाम दिएको Switzerland. Switzerland, Switzerland, Switzerland! This is Switzerland! This is Switzerland! Oh my love! This is Switzerland!
Very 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 दोलखा जिल्लाको कुडी गाउँ। स्वागत छ यहाँहरूलाई। अल्टरनेटिभ ट्राभलरमा यहाँहरूलाई हार्दिक स्वागत छ है। होटल टिकटप
गाडी नाच्यो, गाडी नाच्यो।
चाहिँ केबुल कारको यात्रा हुँदैछ। अब टक्क पैसा निकालेर टोलीहरू तिर्दैछ गाइज। हेर्नुहोस्, हामी कालिञ्चोक भगवतीको मन्दिर।
कालैले साँचे यस्तै हुँदो हो, परै यस्तै हुँदो हो।
गीत गाउनु, गीत गाउनु। नमरी बाँचेपछि यस्तै हुँदो रहेछ है, होइन? अब यही हो, नेपालको यस्तै अन्यत्र जिल्ला अथवा अन्यत्र ठाउँ पनि छन् र त्यसमा पनि अहिले विशेष एउटा कालिन्चोकलाई चाहिँ हामीले यसो हेर्दाखेरि चाहिँ एकदम रमणीय है, नेपालको एकदम सुन्दरमय दृश्य देखिरहेका छौँ। र अहिले चाहिँ सिसाबाट चाहिँ बाहिर क्यामेरा अन गर्दाखेरि अलिकति केही मधुरो देखिन सक्छ होइन, तर यहाँको मौसम चाहिँ एकदम क्लियर छ।
अब चट्ट लाएर केबुल कारमा चट्ट गजक्क बसेर है, कहिले नबस्या होइन, के छ कसो बबाल तरिकामा अनि बसिराख्या सिन हेरिराख्या।
अहिले माथि मन्दिरमा गएर देखाउनेछु है। त्यस्तै ल हेर्नुहोस्, तलतिर कुरी बजार हो यो होइन, अनि कुरी बजार माथितिर छ, तर हामी cable कारमा उडिरहेका छौँ अहिले होइन, यहाँ माथितिर।
ओ my God, के हो के हो हेर्दाखेरि अहो that's amazing यार।
र एउटा केबुल car अब तलतिर झर्दैछ। संसारी माया विचित्र, मरेर लानु के छ र।
ड्रोन भइरहेको कुन
नेपालले स्विजरल्यान्डको उपनाम दिएको यो चाहिँ दोलखाको कालिञ्चोक हो। यो कालिञ्चोकमा हामी चाहिँ आइरहेका छौँ। अवश्य पनि
ल पुगियो पुगियो गाइस, यता हेरेर ल कराइदिइहाल्छ नि त। पुगियो पुग्यो है। ल भगवान मन्दिरमा हामी पुगिरहेका छौँ। ल हामी एकदम पुग्यौँ, एकदम पुग्यौँ, ल एकदम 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 सहज स्वस्थ अनि मस्त तरिकाले हामी पुगिरहेका छौँ है। केबुल कारमा यहाँ घटाइ घटाइ गर्छ अरे यस्तो ठाउँमा।
ए माथि छ होला है मन्दिर।
ल गाइस, हामी चाहिँ अब इन्ट्री भइसकेको छ लगभग है। रिमोट हुँदो रहेछ, रिमोटले ब्यालेन्स मिलाउनु हुँदो रहेछ, सिधा यताउता गराउने। र अब हामी चाहिँ हिउँ पग्लेर पानी भयो जो
चाहिँ कालिञ्चोक मन्दिरमा पुगिसकेका छौँ।
मन्दिर प्रवेश गरेछ।
कालिञ्चोक मन्दिरबाट देख्न सकिने सम्पूर्ण दृश्य तपाईँलाई देखाएँ मैले।
कालिञ्चोक मन्दिरको एरिया, भेरी अमेजिङ प्लेस। यो चाहिँ मन्दिर, अब 2 सेकेन्डमै मन्दिरमा पुग्छौँ हामी। बहुत गाह्रो छ, तैपनि बहुत रमाइलो छ। भनिन्छ नि, सबै दुःख पीडा भुलेर पनि पछि यिनी कुराहरूको फिल गर्न पाइन्छ। हो छि, बहुत गाह्रो छ यस्तो उकालोमा हिँड्दाखेरि, श्वास पनि निकै फुलिरहेछ, तर ठिकै छ, जेनतेन इमेजिन छ प्लेस। घन्टी चाहिँ बजाउनु पर्छ। आइसकेपछि हेर्नुहोस् guys, oh my god, very amazing, very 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 सुन्दर, भेरी सुन्दर प्लेस। दोलखा कालिञ्चोक मन्दिर, कालिञ्चोक भगवतीको मन्दिर। हेर्नुहोस् गाइस।
उता नहेर्न बा।
अवश्य पनि यहाँ दर्शन, हामी चाहिँ कालिञ्चोक भगवतीको मन्दिरको दर्शन गरिरहेछौँ गाइस। हामी चाहिँ टिका पनि लगाउनु पर्यो, टिका पनि लगाइरहेछौँ। हाम्रो चाहिँ सोचा पुरा होस्, मनोकाङ्क्षा पुरा होस्, हाम्रो मनोकाङ्क्षा पुरा होस्, मनोकाङ्क्षा पुरा होस्। कालिञ्चोक भगवती मन्दिर परिसर यहाँ चाहिँ देखाइरहेका छौँ गाइस। अवश्य पनि भिजिट गर्नुहोला। मैले सानो क्लिप टिकटकमा राखे तापनि तपाईँहरूलाई अवश्य पनि अल्टरनेटिभ ट्राभलर युट्युब च्यानलमा गएर भ्लगमा भएका सम्पूर्ण कुराहरू हेर्नुहुनेछ भन्ने म आशा गर्दछु।
जुत्ता यता
हामीले केही मिनट, 15-20 मिनटको केही मिनट हामीले चाहिँ हाम्रो मन्दिरको दर्शन गरिसकेपछि हामी चाहिँ अब कन्टिन्यू कार्यक्षेत्रतिर जाँदैछौँ, कन्टिन्यू आफ्नो ठाउँतिर जाँदैछौँ। मन्दिरमा चाहिँ हामीले
राउन्ड मार्नु परेन। ओहो नै।
कन्टिन्यू रमाइलो गरेर आयो। मन्दिरको दर्शन गरेर चाहिँ हामी अवश्य पनि यहाँबाट फर्किन्छौँ। गाइज निकै जाडो छ। ओ my God, अब हामी तलतिर झरिसकेका छौँ। हो my God, free हिउँ। हो कति डेन्जर। ए हामी त दर्शन गरेर फर्केको, भर्खर पुग्दै हुनुहुन्छ है। गाह्रोको त अब सीमा थिएन यहाँसम्म चढ्दा, अब माथि जाँदा फेरि आनन्द आउँछ नि, माथि जाँदा खतरा आनन्द आउँछ। जे होस्, तल गाउँबाट माथि, तल थकाली गाउँबाट माथि आउँदाखेरि चाहिँ निकै गाह्रो, निकै गाह्रो, निकै गाह्रो। सायद यति गाह्रो त लाइफमा भएको थिएन जस्तो गाह्रो हुन्छ। र मन्दिरमा छिरिसकेपछि यति आनन्द हुन्छ। साँच्चीकै हामी धर्मावलम्बी भएर होला मन्दिर प्रवेश गरेपछि सायद जिन्दगीमा सबैभन्दा सुन्दर ठाउँ यहीँ पुगिएछ जस्तो लाग्छ। अवश्य पनि तपाईँहरू पनि यो ठाउँ पुग्नुहोस्, सक्नुहुन्छ भने, टाइम मिल्दैन भने अल्टरनेटिभ ट्राभलरमा यात्रा गरेर यहाँको यात्रा तपाईँले पनि वैकल्पिक यात्री बनेर यात्रा गरिदिनुहुनेछ भन्ने म पुनः आश गर्दछु। बहुत इमेजिन छ ठाउँ। हौ, भेरी भेरी इमेजिन प्लेस देखाइरहेका छौँ तपाईँलाई। साँच्चीकै तल गाउँबाट माथि आउँदा चाहिँ यति गाह्रो, यति गाह्रो भइरहेको थियो, अवश्य बोल्न सक्ने कन्डिसन पनि थिएन। साँच्चीकै मन्दिरभित्र छिरिसकेपछि चाहिँ साँच्चीकै हामी धर्मावलम्बी भएरै होला मन्दिर यस्तो मन्दिरभित्र छिरिसकेपछि यति आनन्द फिल भयो कि सायद त्यो अहिले तपाईँलाई सेयर गरेर पनि मैले सेयर गर्न नसकिने तरिकामा चाहिँ एकदमै आनन्द भयो। कालिञ्चोकको भगवतीको मन्दिर यही हो गाइज। अवश्य पनि तपाईँहरूले वैकल्पिक यात्री भएर यहाँको यात्रा गरिदिनुहुन्छ भन्ने म पुरा आश गर्दछु। ल अल्टरनेटिभ ट्राभलरमा अवश्य नै यात्रा गर्नुहोस् ल।
बाजो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा। ल ओए बाजो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा। ओ
यहाँबाट गर न यति गीत गाउने है है। आउने न भयो क्या, कति कति छ है त्यो आइजान्छ नि त्यति।
आएको हामी कालिन्चोक हिउँ खेल्न आएको हामी, हिउँ खेल्न रहेछ नि दामी। बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा। बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा।
हामी
सोचे भन्दा आएको हामी सोचे भन्दा रहेछ नि त।
कालिन्चोकमा हे पिरिम आएको हामी, हे कालिन्चोकमा हे पिरिम आएको हामी, ए सोचे भन्दा हे पिरिम रहेछ नि दामी। ओ बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा पाचो खेतमा छड्के सलाम छ सबैलाई पहिलो भेटमा।
हो, यस्तो नि त गर्ने रमाइलो।
काउन्टर गर्नु पुग्नु लाग्यो। ब्यालेन्स अनब्यालेन्स भएन। अनब्यालेन्स भयो, अनब्यालेन्स भयो क्या। बिचबाट हिँड्छ नि त।
के छ?
अब आउँछ। अनब्यालेन्स भएर त्यो नताने हो क्या, डर लाग्छ नि त, मुच्चिन सक्छ नि त। त्यो चाहिँ आउँछ।
कस्तो यार त। के भयो अब जाँदैन? त्यो बुन्दा रे बुन्दा।
मेरो गाल गरेको छैन हेर्नु।